नेपाली काङ्ग्रेस माओवादी एमाले।
जय घन्टी अङ्कल।
जय घन्टी।
है आयो। Hello guys, welcome back to my another reaction video. Video हेर्दाखेरि त अति नै बवाल छ, हेरौँ है त भिडियो के कस्तो छ।
यसपालि घन्टीमा भोट हाल्ने हो।
ए बुढो मान्छेहरू खतरा हो नि।
अब तपाईँ जस्तो जेन्जी मान्छेले भोट केमा हाल्ने भन्नुभएको छ?
केपी ओली।
केपी ओली।
केपी ओली? चिन्न के हो?
चिन्न।
तपाईँ जस्तो जेन्जी मान्छेहरू के फेरि?
चिन्न के हो?
चिन्न घन्टी।
घन्टी ठिक, गुड।
बाजे तपाईँको पार्टी के हो?
एमाले मेरो घन्टीमा दिने।
भोट घन्टीमा दिने, पार्टी एमाले।
नाइस।
सबैले पैसा दियो भने म भोट हाल्छु, नभए हाल्दैन म।
बानी छ मेरो।
तपाईँहरू के हो भोट? हेलो हेलो भन्नुभयो।
ओ माटो ग्याङ आयो, माटो। ल बेज्जतै भयो हरक्क साम्पाङ तेरि कस्तो मान्छे लिएर गयो होला।
भोट केमा? भोट केमा? एकान्तमा, एकान्तमा।
हेरे हेरे भयो त्यो।
जय माटो।
जय घन्टी।
ओ जय माटो र जय घन्टी रे क्या है। जय घन्टी।
सरी जय घन्टी।
सरी सरी पनि अनि जय घन्टी पनि के फेरि। Wow nice.
साँच्चीकै भन्नु, यो नेताले गरेर यस्तो जाडो महिना पनि मेरो बुढासँग सुत्नु पाएको छुइनँ हौ भन्न।
Oh my God.
कठौँ नै सुत्नुपर्छ मैले। मेरो बुढा विदेशमा छ, यो पीडा त नेताले बुझ्छ।
बुझ्छ नेताले त होइन, बुझोस् कसरी अब नेताको त हाम्रो नेताहरू हेर्नु न कस्तो कस्तो छन्, बुझ्ने उमेर छ उनीहरूको छैन नि दिदी।
चुनावमा कसलाई दिने हो भोट?
कसलाई?
घन्टी हल्लाउनु।
घन्टो हल्लाउने रे फेरि।
नेपाली काङ्ग्रेस माओवादी एमाले।
जय घन्टी अङ्कल।
जय घन्टी।
जय घन्टी।
कति पढ्नु भएको छ?
म त एमए गरेको छु।
राजनीति क्षेत्रमा कि?
राजनीति शास्त्रमा।
शास्त्रमा? भनेपछि जोस र जाँगर छ?
जोस जाँगर एकदम बडा छ।
देशको लागि कि पेटको लागि?
देशको लागि कि पेटको लागि?
खतरै क्वेसन सोध्नुभयो नि।
भोट केमा? सूर्यमा। यो मासु भात खाएपछि भोट केमा? सूर्यमा। यो मासु यो भात नभ्याइदासम्म भोट चाहिँ सूर्यमा, सकिसकेपछि
घन्टीमा।
जय घन्टी।
जय घन्टी। म बोलिनँ। योपालि
भोट केमा अरे?
योपालि चाहिँ पार्टीको मान्छेहरूको पार्टीहरूको मासु भात खेर जाला जस्तो छ है गाइजहरू, विचार गरौँ है।
तिमी बाथरुममा नुहाउने बेलामा बुरुक बुरुक उफ्र न, त्यसमै के बच्छ?
अयो राम, ठिक छ।
यो पटक चाहिँ भोट कसलाई दिने भन्दा राम्रो नेता व्यक्ति को लाग्छ तपाईँलाई?
को छ? आफ्नो घर स्वास्नी राम्रो छैन।
तपाईँ म्यादी बन्नुभयो, ल यता फर्किनुहोस् त, म्यादी बन्नुभयो भने तपाईँको भूमिका के हुन्छ होला?
दाइ अब यस्तै हो, अब यहाँ जे गर्नु छ गरे, त्यसपछि कोरियातिर जाने हो।
घरकै माहौल बिग्रिएको छ, पछि यहाँनिर चुनावको माहौल कसरी?
कसरी? घरको माहौल सम्झिनु परेन जे गर्नलाई पनि।
घरकै माहौल बिग्रिएको छ मेरो। चुनावतिर जाउँ कि घरको माहौल?
अनि
भोट चाहिँ केमा हाल्ने विचार छ यसबाट?
कसलाई?
भोट।
भोट अब ढुवाङमा हालिन्छ।
मलाई चाहिँ सही लाग्यो यसो भोट केमा ढुवाङमा। My God.
Vote अब केपीलाई नै दिने होला होइन?
हामीलाई जिताउनुहोस्, हामीले लाल पूर्जा निकाल्छौँ भने होइन, जिताएर गएर त कठैबाट अस्ति के भने क्या नि त हाम्रो हातमा छैन, नभए यत्रो खाना भनेको थियो।
होइन, को घन्टी हो फेरि यो?
ए घन्टी होइन, फोन आएको हो मेरो।
ए नाइस।
रिङटोन पनि घन्टीको?
अनि सूर्यको रिङटोन हाल्न त मिल्नु पनि पर्यो।
तपाईलाई योपालि चुनावमा को जित्ला जस्तो लागिरहेछ?
योपालि
अभियसली केपी ओलीले नै जित्छ नि, झापा नै केपी ओलीको हो।
तपाईँ यहाँको को हो दाइ?
म यहाँको चिया बनाउने।
2 कप चिया ल्याएर आउनु है।
दिदी भोट हाल्ने कता हो? यता हो, म नि हाल्छु ल एउटा।
ए यो त केपी ओलीको स्वर हो नि।
ओइ भाइ, भोट केमा? भोट केपी ओलीले नि राम्रै काम गरिरहेछ।
कहाँ त भोट
ज्यान धरापमा पऱ्यो यार त्यो मान्छेको।
केपीलाई पो हाल्ने कुरा गर्छ।
हामीले यसबाट के एउटा इच्छा राखेका छौँ भने रासोपा सत्तामा सरकारमा जान्छ र कङ्ग्रेस जस्तो पार्टी चाहिँ सुन्दर प्रतिपक्ष बनेर हामीलाई खबरदारी गरिरहेको छ र रचनात्मक सहयोग गर्छ भन्ने अपेक्षा छ। धेरै
धेरै धेरै धेरै वाह रे। नाइस, गजब। मेरो भोट घन्टीमा।
एमाले हुँ, एमाले म त। एमाले हुँ म त।
हामी घन्टी।
घन्टीमा हाल्ने?
घन्टीमा हाल्छु।
हत्तेरी, अनि बुढाबुढीले त एमाले हाल्छन् त हौ।
हाल्दैन।
हाल्दैन अब।
काङ्ग्रेस नाफी।
अब बुढाबुढीहरूको झन् दिमाग पलाएको छ, अब हाल्दैनन्।
जसो गरौँ भोट चाहिँ घन्टीमै हाल्ने हो हामी चाहिँ।
अनि नयाँहरूले देश बनाउँछन् भन्ने आधार के छ आमै?
होइन, नयाँ हामीले केही बिउ पल्दैन, नयाँ लाउँदाखेरि न धेरै फल्छ कि भन्ने हुन्छ नि।
ओ नाइस, खतरा एक्जाम्पल दिनुभयो।
सिकेर त अहिले त्यो पागल मान्छे हो, हामीले साइन्टिस्ट भन्दैन, त्यो पागल मान्छे हो। किनकि मधेस प्रदेश छुट्टै चाहियो, ए काका दिमाग छैन, साइन्टिस्ट भन्छ आफूलाई।
सबै कुरा बुझिएकै छ, देखिएकै छ, जनतालाई थाहा छ। वृद्धावस्था पनि हामीले नै बाँडेको हो, जनतामाझ पनि हामीले गएको हो। सात सूर्य सात छाप नेकपा एमाले
मुर्दाबाद, मुर्दाबाद।
यसपालि चाहिँ मुर्दाबादै खाइलो।
यो पालि चाहिँ घन्टीमा, यो पालि सूर्यको त घन्टा बजाउने
कहिले तारा कहिले फुल के हो त्यस्तो? यहाँ हेर न यो कहिले तारा अरे कहिले फुल अरे, कतिवटा चिन्ह हन् भने म त चिन्ह पनि घन्टी बाहेक केही चिन्नै थाहा छैन।
के हो भने कुन चाहिँ पार्टीको भनेर थाहा छैन, भोट माग्न आउँछ मुलाहरू।
एमाले पार्टीमा लागेका अहिले आएर त्यो घन्टी हल्लाउने यहाँ बालेन कि को भन्ने मान्छे हो, त्यो आएर यो झापामा तहल्का मचाउन आँटेको छ। हाम्रो केपी बाला हराउन, हामीले हराउन दिन्छौँ?
Oh my God. Oh. अर्को आयो। आमामा खतरा चिराउँदो रहेछ नि त बुढोले त। माइको ऊ यो माया साला झेली रहेछ साला। ओ खतरा टक्कर चल्छ अब।
झापामा फेरि केपी ओली म जित्छु भनेर बालेनलाई लडाउन ठिक पारेछ।
त पैसा बाँड्दैछ, अब त्यो पैसा कति छन्? मैले त भनेको छ झापाकालाई कहिलेकाहीँ यसो अन्तर्वार्ता दिँदा नि पैसा र मासु खाओ, भोट चाहिँ घन्टीलाई
दिया हो। सही हो, सही हो।
हजुर कुन पार्टीको रे?
रासोपा।
अनि हजुर चाहिँ?
माओवादी।
हजुर कुन पार्टीको?
म चाहिँ काङ्ग्रेस।
के हो?
हजुर कुन पार्टी?
एउटै परिवार हो क्या हो?
तँ कोही पार्टीको त?
म कोही पार्टीको होइन। चुनावको बेला यी त यिनी पार्टीहरूको चुनाव हुँदा हन, त्यही त दारू रे मासु भात बाँड्न हन्न हो, त्यो खाने।
त्यही पार्टी हो।
36 वर्ष काङ्ग्रेस एमाले काम गर्दाखेरि के गरे भन्नुभयो? तपाईँ 36 वर्ष अगाडि तपाईँको घर कहाँ थियो?
यही थियो।
यही थियो होइन? 36 वर्ष अगाडि यो बाटो थियो?
के यो बाटो त हामीले हातमा ठेला पारेर खनेको बाटो
थियो कि थिएन? 36 वर्ष अगाडि यो बाटो थियो कि थिएन?
थिएन, हामीले हातमा ठेला खनेर भनेको नि, हामीले कोदालो खनेर यो बाटो ल्याएको नि हामीले।
अनि 36 वर्ष अगाडि घर कहाँ थियो? यहीँ थियो। अनि 36 वर्ष अगाडि त के भन्छ बाटो थियो अरे मुजी। 36 वर्ष अगाडि त चिक्ने पनि जन्मेको थिएछ होला नि त मुजी। साला बाटो बाटो मुजी, बाटोले मात्र देश विकास हुन्छ?
चुनावमा
बाटोले मात्र देश विकास हुन्छ साला। बाटो गइसकेपछि बाटो सँगसँगै अरू चिज पनि लानुपर्छ, अनि पो देश विकास हुन्छ त।
जाँदै
जाँदैन है दाजु, जाँदैन।
किन? भोट हाल्न त जानुपर्छ त।
आफू पनि यता दुःख छन्, भोट हाल्न घर गइकन ती क्या राणीका छोरा डल्ला दिन्छन् क्या दाजु।
84 पछि यही सिलाएर बस्नुपर्छ।
ओ, को हो त्यो? 84 पछि यही, 84 होइन गाइज, अब त 82 हो।
कहिले आउँछ र हेर्नु म
ओहो। क्या खुसी लाग्छ होला है यसरी त्यो हुन्छ नि अब।
हामीलाई पनि जनता राम्रो
हुन्छ नि अब बुढाबुढी मान्छेहरूले त्यसरी भनेको त खुसी लाग्छ होला नि होइन? कस्तो एप्रिसिएट गरेर भनेको होला नि होइन? केही न केही आश भएर न त त्यसरी भन्यो होला नि होइन? अनि यो बुढाहरूसँग, यो जुन नेता बुढाहरूसँग त्यो आश गुमाइसकेको भएर त नयाँ पिँढीहरूलाई त्यो आश गरेको, विश्वास गरेको होला नि त होइन? बुझौँ।
त्यस्तै लाग्यो। तर फोटो हेर्दा चाहिँ अलिक बुढो बुढो जस्तो देखेको थियो, तर मान्छे चाहिँ बुढो हुनुहुन्न।
उहिलेदेखि बाजे बोजू उहिलेदेखि नै बसबास गरेको, मधेस पनि दिल्ली बम्बई पनि छैन।
यो पालिको भोट चाहिँ है गाइस, साथीहरू, है सोचेर
उठायो भने ठाउँ छैन। के गर्नु? जुनै जे जिते पनि हामीले हेर्नै पाएको। कहिले कहिले फेरि जितेर आउनु नि।
जितो भनेर जिताउनु पर्यो।
जिताउनु पर्छ।
घन्टी, घन्टी हो, घन्टी।
जितेर पनि आउनु पर्यो।
आउनु पर्यो।
अरू जितेको नेताहरू आउँछन् कि नै? अरू आउँछन् कि नै? जितिसकेपछि आउँछन् कि नै अरू नेताहरू?
कहाँ जानु?
अरू नेताहरू आउँछन्।
पहिला जित्नेहरू आयो कि आएनन् तपाईँहरूलाई भेट्न?
आएन, भोट माग्नु आएको थियो।
हो, नाइस। बालेन शाह त जित्नै पर्छ यार झापाबाट, साँच्चै हो, जित्नै पर्छ कि, जित्नै पर्छ, जित्नै पर्छ। सो साथीहरू, हजुरहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। अनि म हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। So till then, take care, bye bye, stay safe and do like, share, subscribe and bye bye.